सबैले नेपाल आमाको, नेपाल आमाको, एकचोटि पूर्वबाट, एकचोटि पश्चिमबाट, एकचोटि उत्तरबाट, एकचोटि दक्षिणबाट। भन भन सबैले नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, विद्यार्थी शक्ति, विद्यार्थी शक्ति।
बोतल किने पानी के थियो भन्दा हिमालयन वाटर भनेर लेखेको थियो, तर चाहिँ नेपालको वाटर भनेर लेखेको छ। अनि उहाँ अरू बोतलको पानी $80 क्यानेडियन डलर पर्ने, नेपालबाट लगेको बोतल नेपाली लोगो लगाएको $4। अनि मैले भने यो पानी कहाँबाट आयो? नेपालबाट आयो। कुन भन्दा धुन्चे भन्ने ठाउँ छ हाम्रो नुवाकोटमा, त्यहाँ त्यो गोसाइकुण्डभन्दा तल त्यहाँ एउटा फ्याक्ट्री लगाएको छ पानीको, गोसाइकुण्डबाट आउने पानीको, त्यो पानीको फ्याक्ट्रीलाई रसुवा, त्यो पानी उहाँ लगेर बेच्ने $4मा। मलाई के लाग्यो भन्दाखेरि तपाईँ गण्डकीको पानी केही पनि गर्नु पर्दैन, असली मिनरल त्यो हो जुन माइनबाट आएको नै मिनरल हुन्छ, तपाईँको जहाँसुकैबाट पानी मिनरल हुन्छ बोतलमा बेचेर त्यो पानी हामीसँग छ। संसार त्यो पानी पठाउनु भने तमाम रोग त्यो गण्डकीको पानी पिएर म मोटाएको, म एकदम पातलो। एम्सदेखि लिएर तपाईँको तल भेल्लरसम्म पुगेँ पेट देखाउन, कसैले पत्ता लगाएन। अन्तिममा मेरो गुरुले भन्नुभयो तैँले गण्डकीको पानी एक महिना पी। म गण्डकीमा बसेर माथि बसेर गण्डकीको एक महिना पानी पिएपछि मेरो सबै रोग गए, म मोटाएँ। अर्थात् हामीसँग यस्ता जडीबुटी छन्, यस्ता आयुर्वेद छन्, यस्ता चिजहरू छन्, तर हामी केमा लाग्यौँ? पछि यो टाउको दुखो हामी सिटामल खाइहाल्छौँ, सिद्धो। त्यो सिटामल के हो? त्यो सिटामल हाम्रै चिराइतो हो, चिराइतो हामी खान सक्दैनौँ। त्यही चिज उता जान्छ। यहाँको तोरीको तेल तोरी यहाँबाट लगे, रामदेवजीले प्याक गरेर पठाइदिनु भयो, हामी त्यही खान थाल्यौँ। गहुँ हाम्रो रामदेवजीको प्याकेट यहाँ आउनु थाल्यो। उहाँको विरोध गरे होइन, उहाँको पक्षमा छु म, तर हामी कहाँ छौँ भन्दा हाम्रो चिज 10 पैसामा दिन्छौँ, 20 पैसामा किन्छौँ, हाम्रो त्यति मात्रै काम हो, अरू केही छैन। त्यसो हुनाले यो शक्ति र हामीले पश्चिमालाई के दिन सक्छौँ? तिनवटा चिज दिन सक्छौँ आजको डेटमा पनि। तपाईँले योग, अहिले चाहिँ अघि सरले भन्नुभयो, अम्बेडकर सरले, योग पहिले योगा थियो, विदेश गएर आएपछि योगा भयो, शिव विदेश गएर आएपछि शिवा, बुद्ध बुद्ध भए, हामीले आफ्नो नाम पनि बिर्स्यौँ। त्यो योग अहिले नेपालमा योग सिक्नका लागि संसारका मान्छे आउन चाहन्छन्, किन यति सस्तो देश कहीँ पनि छैन, अब कहीँ पनि रहेन, यति सस्तो देश कहीँ पनि छैन। ती विदेशीहरूलाई पनि यहाँ बस्न सक्छन्, खान पिउन सक्छन् उनीहरू। त्यसो हुनाले एउटा योगको कार्यक्रम देशले चलाउने, अर्को संस्कृत। म विदेश जाने विद्यार्थीहरूलाई के भन्छु भने तपाईँ दुईवटा चिज सिकेर जानुहोस्, एउटा योग सिकेर जानुहोस्, एउटा संस्कृत सिकेर जानुहोस्। तपाईँले योग सिकाउन थाल्नुहोस्, सबै बिमार छन् संसारमा। यी आधुनिक चिकित्सा पद्धति धेरै राम्रो छ, तर त्यो मात्रै सबै होइन, त्यहाँ पनि लुपहोल छन्, त्यहाँ पनि समस्या छन्। त्यहाँ गएर तपाईँले योग सिकाउन थाल्नुहुन्छ, तपाईँले बिस्तारै संस्कृत पनि चाहिन्छ, संस्कृत सिकाउन थाल्नुहोस्, तपाईँको रोजगारी पनि भयो, तपाईँको त्यहाँको विद्या केही छ भने सिक्नु पनि होस्, तपाईँ अगाडि बढ्नुहोस् एउटा। र सक्नुहुन्छ भने आयुर्वेद पनि सिक्नुहोस्, जडीबुटीहरू तपाईँका यहाँ हाम्रामा कति छन् जडीबुटी। अब हाम्रो विद्यार्थीहरू त्यसो हुनाले यी दुईवटा चिज हामीले यहाँबाट सिकेर जानु पऱ्यो विदेश जाने हो भने। तर म के भन्छु भने विदेश जानुभन्दा विदेशीलाई सिकाउन जाने हो, सिक्न जाने होइन। हामीले सिकाउन उनीहरू यहीँ आउन तयार छन्। अब पश्चिमका ठुल्ठुला वैज्ञानिकहरू नेपाल आएर बस्न तयार छन्, ठुल्ठुला टिचरहरू बस्न तयार छन्। त्यो वातावरण त हामीले बनाउनु पऱ्यो। हामी सधैँ लडाइँ गर्ने, सधैँ झगडा गर्ने। अब यो देश भ्रष्टाचारमा आकण्ठ डुबेको छ। एउटा मात्रै उदाहरण बताउँछु, म लामो बोल्दिनँ। तपाईँको काठमाडौँको एयरपोर्टमा अघि कुरो गर्दै आएँ, त्यो एयरपोर्ट सानो भयो, त्यसलाई ठुलो बनाउनु पऱ्यो, सकिएन। अर्को एयरपोर्ट बनाउनु पऱ्यो, बाह्रमा सुरु भइरहेको छ, पोखरामा सुरु हुँदैछ, लुम्बिनीमा हुँदैछ, बहुत राम्रो कुरो हो। तर एकजना चाइनाको एकजना भिक्षुलाई मैले चाइनाबाट लिएर आउँदाखेरि उहाँ एयरपोर्टमा आधा घन्टा त्यत्तिकै हल्लिनु पऱ्यो, फ्लाइट बस्न सकेन, ल्यान्ड गर्न सकेन। उहाँले सोध्नुभयो किन यस्तो? मैले भने सानो छ एयरपोर्ट, धेरै फ्लाइट छन्, म हेर्छु भन्नुभयो। अर्का दिन उहाँले हेर्नुभयो एयरपोर्ट, उहाँले त्यो ठुलो इन्जिनियर, उहाँले भन्नुभयो अझै 20-50 वर्ष तपाईँको देशमा अर्को एयरपोर्टै चाहिँदैन, यही यसैलाई ठिक गर्ने भने हुने रहेछ, यत्रो जग्गा रहेछ, हुन्छ, दुईवटा रनवे पनि यहाँ बन्छन्, सबै हुन्छ भन्नु। मैले त्यो कुरो सचिवहरूलाई भने, मन्त्री कहाँ पुर्याएँ, कोही तयार छैन। किन भन्दा त्यो एयरपोर्ट ठिक गर्दाखेरि ठुलो पैसा आउँदैन, कमिसन आउँदैन, कमिसनको लागि अर्को एयरपोर्ट बनाउनु। तपाईँले बाटो हेर्नुहुन्छ, यत्रो बाटो हो यो, पोखरा जाने बाटो हो यो, यत्रो बाटो छ, दुईवटा गाडी छिर्न कठिन छ, यत्रो दिनदेखि हामी काम गरिरहेका छौँ, किन बन्दैन? यो बाटो चाहिँ कसरी बनाउँ मलाई थाहा छैन, तर अब बाटो बन्ला ठुला, तर कहिले बन्छ? यहाँ पुलहरू पनि बन्छन्, कहिले भन्दा इन्जिनियरले बनाउनुहुन्छ। इन्जिनियरलाई किन? नेतालाई थाहा छैन यो कुरो। इन्जिनियरलाई के थाहा छ भने यो पुल बन्यो भने यसबाट 50 लाखको प्रोजेक्ट लिएर गयो भने 50 करोडको लिएर गयो भने 25 करोडमा पुल बन्छ, 25 करोड मेरो हुन्छ, सबै इन्जिनियरले बनाउने। र यो देशमा भ्रष्टभन्दा अर्को नेता हुन सकेन। म यहाँ हाम्रो यो नगरपालिका प्रमुख हुनुहुन्छ, तपाईँले एउटा काम गरिदिनुहोस् सर, यस क्षेत्रमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ एउटा सोसल अडिट राखिदिनुहोस्। यो संसारमा धेरै ठाउँ गर्छ, सोसल अडिट, तपाईँले कति पैसा ल्याएको यो कामको लागि, यसको लागि कति पैसा लाग्यो, त्यहाँको स्थानीय 10 जना मान्छे, राम्रा मान्छेहरू जो चाहिँ भ्रष्ट छैनन्, जसलाई त्यस्तो खालको खुन मुखमा बिजेको छैन, ती मान्छे राखिदिनुहोस्, उहाँहरूलाई थाहा हुन्छ कतिको सिमेन्ट आयो, कतिको बालु आयो, कति यसमा लेबर लाग्यो। तपाईँको 10,000 मा हुने काम 1 लाखमा पनि हुँदैन। यो देश धेरै काम हुन सक्छन्, पैसाको कमी छैन। तपाईँको अहिले कति प्रतिशत तपाईँ पढ्नुहुन्छ नि, दिनैपछि पत्रिकामा आउँछ, कति प्रतिशत अहिलेको विकास बजेटको 20% पनि खर्च हुन सकेन वर्षभरिको, यो 80% खर्चै भयो। किन? त्यसका कारण धेरै छन्। त्यस हुनाले त्यो सबै खर्च गर्नु पर्यो, ठिक ठिकसँग बनाउनु पर्यो, हामीले हेर्नु पर्यो। हाम्रा कमी केही पनि छैन, हाम्रो म्यानेजमेन्ट छैन र मान्छेहरू तमाम भ्रष्ट भए। दुईटा हवाई जहाज किन्दाखेरि 6 अरब खाने देशमा हामीले के मुख देखाएर हिँड्नु पाएन देशमा? दुईटा हवाई जहाज किन्दा 6 अरब रुपियाँ खाइन्छ यो देशमा। यहाँ भ्रष्ट नभएको नेता भएदेखि यो देश धेरै अगाडि बढ्थ्यो। भ्रष्टाचारीले यो देश डुबाए। त्यस हुनाले तपाईँ हामी उभिनु पर्यो। र विद्यार्थीलाई के भनिन्छ भने सोसल वाच डग भन्छौँ हामी। समाजमा भएका विकृतिलाई दण्ड दिने। यदि यो देशमा के मात्रै भयो भनेदेखि यहाँ दण्डित गर्ने शक्तिहरू आए। सुरु सुरुमा माओवादी आउँदा मान्छे कति खुसी भएर लाग्यो, पछि गर्दै गर्दै त्यो ग्रुप पनि केमा गएर फस्छ, त्यही भ्रष्टाचारमा फस्छ। यहाँ कस्तो ग्रुप चाहियो भन्दाखेरि त्यो राजनीतिमा नजाने तर राजनीतिलाई ठिक गर्ने। मलाई कुनै पद चाहिएको छैन, भ्रष्टाचार गर्नु छैन, तर यी भ्रष्टहरूलाई म ठिक गर्छु भनेर निक्लिने हो भने जनताले पनि साथ दिन्छ, देश अगाडि बढ्छ। त्यस हुनाले सबभन्दा पहिले तपाईँहरूलाई दुई तीनवटा कुरा भनेर म मेरो कुरो यहीँ समाप्त गर्छु। वस्तुत तपाईँहरूले पढ्नुभएको छ, बा आमा हुनुहुन्छ, यत्रो व्यासजीले भागवत लेखेको ठाउँ भन्छु म यहाँ। उहाँले श्रीमद् भागवतको पहिलो स्कन्धमा कलियुगको संवादको कुरो लेख्नुभएको छ। त्यहाँ के लेख्नुभएको छ भनेदेखि कलियुग आयो, आइसकेपछि राजा परीक्षितले कलियुगलाई मार्न भनेर जानुभयो। लामो कथा छ, तपाईँहरूलाई थाहा छ मलाई भन्दा धेरै। अनि कलियुग शरण परे राजाको, मलाई नमार्नुहोस्, मलाई बस्ने ठाउँ दिनुहोस्, बस्ने ठाउँ पाइनँ म बस्छु भनेपछि चारवटा ठाउँ दिनुभयो। पहिलो के दिनुभयो भन्दाखेरि जहाँ काटमार हुन्छ त्यहाँ बस्नु तिमी गएर भन्नु। अर्को जहाँ व्यभिचार हुन्छ त्यहाँ गएर बस्नु भन्नु, जहाँ जुवा तास हुन्छ त्यहाँ गएर बस्नु भन्नुभयो, र जहाँ चाहिँ यो मद्यको काम हुन्छ पिउने त्यहाँ गएर बस्नुभयो भन्नुभयो। भनिसकेपछि कलियुगले भन्नुभयो, प्रभु म बस्छु ती चार ठाउँमा, तर मलाई अलि राम्रो ठाउँ पनि त दिनुहोस् बस्ने, तपाईँ यत्रो महाराज। भन्दाखेरि ल तिमीले राम्रो ठाउँ मैले दिएँ भनेर सुन, जात रूपम अदात प्रभु, सुन दिनुभयो। त्यो सुनमा बस्नुभयो कलियुग आयो। र यो कलियुगमा, कलियुग भएकोले तपाईँले यो देशमा के भइरहेको छ थाहा छ तपाईँहरूलाई? सबभन्दा धेरै राजादेखि रङ्कसम्म तलको गाउँपालिकाको तपाईँहरू हुनुहुन्न होला, यहाँ म क्षमा गर्नु होला हुनुहुन्न भने गाउँपालिकाको सचिवदेखि लिएर महाराजासम्म प्रधानमन्त्रीसम्म जाँड नखाइकन निन्द्रा लाग्दैन यो देशमा। तपाईँ कसरी विकासको कल्पना गर्नुहुन्छ? काठमाडौँका मान्छेहरूलाई पेट भर्नको लागि पन्जाबदेखि लिएर तल मद्राससम्मका भैँसीहरू ट्रकमा लागेर लान्छन् र त्यहाँ काटेर मम्सा बनाएर नखाए काठमाडौँ अगाउँदैन, यतातिर थाहा छैन मलाई। त्यो देशका मान्छे कसरी सुखी रहन्छन्? तपाईँ जुवा तास नखेलिकन यो देशका मान्छेहरू अलिकति फुर्सदको जुवा तासमा, कार्यालयसम्म जुवा तास खेल्ने यो देशमा कसरी हाम्रो विकास हुन सक्छ? सम्भव छैन। त्यसो हुनाले र व्यभिचारका अड्डा देशमा एकजना मुख्यमन्त्रीले अस्ति मैले भनेको सुने, पोखरामा रेड लाइट एरिया बनाउनुपर्छ। तपाईँ चाहिँ यो व्यासको देश, बुद्धको देशमा तपाईँ रेड लाइट बनाउने कुरा गर्नुहुन्छ मुख्यमन्त्री भएर, त्यहाँभन्दा लज्जाको कुनै समय आउँदैन। त्यो देशमा कसरी विकास हुन्छ? त्यस पछाडि कलियुग बस्ने पाँचौँ ठाउँ के त्यो राम्रो ठाउँ? सुन। सुन काण्ड तपाईँहरूलाई थाहा छँदैछ, त्यो सुन चाहिँ प्रतीक हो, त्यो सुन प्रतीक हो। अहिले भ्रष्टाचार केमा छ? त्यसैमा छ। त्यस हुनाले यी चार चिज पाँच चिजबाट हामी पनि बचौँ, अरूलाई पनि बचाउँ। तपाईँहरू एउटा काम नगर्नु होला कहिले झुक्किएर पनि, दुईवटा काम। एउटा व्यभिचार, तपाईँको मन चञ्चल होला, हामी सबैको हुन्छ, तर शरीरलाई चञ्चल नगर्नुहोस्। मनसँग शरीर पनि छ र मन र शरीरको सम्बन्ध के छ? तपाईँले यहाँबाट काठमाडौँ जाने इच्छा भयो मनमा गइदिनुपर्छ कसले? शरीरले। त्यस हुनाले मन र शरीरको विचार गर्नुहोस् एउटा कुरो, र मन चञ्चल भए पनि शरीरलाई चञ्चल नबनाउनुहोस् एक। र व्यभिचारको कल्पना मनमा आउन सक्छ, किन हामी जुन खाना खान्छौँ, जस्तो खालको सङ्गत छ, जस्तो खालका टिभी अखबार पत्रिका छन्, कति पत्रिका त म के भने मैले टिभी बन्द गरेको 5 वर्ष हो, किन मेरो बच्चा हेर्न थाल्यो, हेरेपछि त त्यहाँ आएका कार्यक्रम हिरोइन हिरो, उनीहरूले लगाउने लुगा, उनीहरूले बोल्ने बोली भाषा, नेपाली भाषा बर्बाद पार्यो टिभी अखबार। त्यो देखेपछि यो अखबार हटाउनुपर्छ, अखबार हटाएँ, टिभी हटाएँ, मेरो घरमा टिभी अखबार केही पनि आउँदैन। किन? सबै के भयो कि तपाईँ खाएको ठाउँमा पनि त्यही पुग्ने भयो, उठेको ठाउँमा सुत्ता राप्ता। अहिले त हामी हात हातमै एउटा चाहिँ मित्रहरूले पक्राइदिनु भयो यो एउटा हातमा के भन्छ यसलाई? मोबाइल।
के भन्छ?
यसैमा पनि धेरै चिज छन्, यसबाट पनि अलिकति थोरै बचौँ। र एउटा कुरो यो जाँड भरिसके तपाईँहरूले जाँड खाने मान्छेको सङ्गत नगर्नुहोस् पहिलो कुरो। जडियालाई बहिष्कार गर्नुहोस्, त्यो चाहे जो होस्, ठुलो सानो जो होस्, जडियालाई बहिष्कार गर्नुहोस्। परिवारमा झगडा गराउने, श्रीमान श्रीमतीको झगडा हुने, छोराछोरीको बिचल्ली हुने यो जाँड हो। जाँडबाट बच्नुहोस्, व्यभिचारबाट बच्नुहोस्, दुई चिजबाट बच्नुभयो भने आफै हाम्रो र राम्रो व्यक्तिहरूको श्रद्धा सम्पर्कमा आउनुभयो र सब किताब पढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो गर्नुहोस् र विद्यार्थी परिषदले यिनै काम गर्छ र समाजमा हुनसक्छ तपाईँ सत्यको बाटोमा लाग्दा एक्लै हुनुहोला, तर त्यो एक्लो नठान्नु, सत्य एक्लै नै हुन्छ। प्रायः एक्लै नै हिँड्ने हो र एक्लै हिँडेका व्यक्तिले नै समाज परिवर्तन गर्छ। भिडबाट समाज परिवर्तन हुँदैन। भिडले ढुङ्गा हान्छ, कालो बोसो दल्छ, गाडी फोड्छ, तर एक्लो हिँडेको सत्यले समाजलाई बनाउँछ। इन्जिनियर एउटा हुन्छ, बिगार्न कति बेर लाग्छ, पुल भत्काइदिनु पऱ्यो, एउटा बम राखिदियो भत्किजान्छ एकैछिन, त्यो बनाउन कति लाग्छ, त्यसको डिजाइन त एउटाले गर्छ नि। त्यस हुनाले सत्य एउटा हुन्छ। तपाईँहरू विद्यार्थी परिषदबाट अगाडि बढ्नुहोस् र यो देशलाई समृद्धिमा लानुहोस्। यही शुभकामनासहित मेरो कुरो यहीँ पुरा गर्छु।
आदरणीय यस कार्यक्रमका प्रधान सभ्यता प्रमुख।